हेलो हेलो साथीहरू, गुड आफ्टरनुन। आज चाहिँ फेरि हामी साग टिप्न आएका छौँ है त साथीहरू। बारीमा आज चाहिँ हामी चौसुलको साग टिप्ने छौँ। 4 बज्नै आँटेको छ। अनि अब हामी फेरि दिदी बहिनी यो लिएर आएका छौँ। मेरो बहिनी चाहिँ रुखमाथि चढेर बसेको छ। अब चाहिँ हामी यहाँ साग टिप्ने छौँ है त मिलेर। यहाँ चाहिँ हाम्रो चौसुलको साग टिप्ने छौँ है त आज चाहिँ भने। मेरो बहिनी चाहिँ बाँदर भएको छ, ऊ रुखमाथि चढेर ऊ लडलाई
अर्को पनि दिनु न।
आँपको रुखमाथि चढिराखेको छ। अब चाहिँ हामी यो साग टिप्ने हो है त साथीहरू। यो चौसुलको साग छ हामीसँग चाहिँ। अनि आज चाहिँ हामी साग टिप्दैछौँ। अनि यसमा चाहिँ हामी फेरि लट्टे छर्नेछौँ है त। यहाँ भएको जति हामी आज साग टिपेर हजुरहरूलाई देखाउनेछौँ। स्किप नगरिकन हेर्नुहोला है साथीहरू, के कसो हुन्छ। यो चौसुल जति सबै टिप्दिने। अब हामी चौसुल साग टिप्दैछौँ है त, यसरी टिप्ने हो। अनि यो चौसुल साग टिपिसकेपछि चाहिँ यसमा भोलि पर्सि कहिले हुन्छ फेरि उयो छरिदिने।
खाने लायकको टिप्ने डाइरेक्ट।
एकै बारमा सफा गरेर टिप्ने है, त्यही भनेको म पनि। अनि भोलि पर्सि कहिले हुन्छ लट्टे साग ल्याएर छरिदिन्छु, रातो लट्टे है। साग चाहिँ हेर्दै गर्नुहोला।
के हो यो साग चाहिँ?
यो साग तँलाई थाहा छैन? बङ्नी साग भन्थ्यो, जङ्गली साग, जङ्गली साग हो क्या यो।
यो चाहिँ के हो? तितो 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 खाएको अस्ति भर्खर पनि।
खाएको थियो त हामीले, तितो हुँदैन है लु, राम्रो राम्रो चिज यस्तो अस्ति भर्खर पनि खायो त। अनि हामी चाहिँ एकै बारमा साफ गरेर टिप्दैछौँ है त। अब योहरू चाहिँ उखालेर फाल्नुपर्छ। यो हामीले यस्तो यस्तो टिप्दैछौँ है त। यो हाम्रोमा टमाटर पनि उम्रेको छ। अघि चाहिँ मैले टमाटरहरू रोपेँ, अहिले चाहिँ यति हुँदैछ है त साथीहरू। हाम्रो ढाकीमा हामी चाहिँ दुईजना दिदीबहिनी टिप्दैछौँ। उल्टा समयमा 4 बज्नै आँटेको छ आज चाहिँ।
यो साग चाहिँ किन टिपेको यतिखेर चाहिँ म छक्कै पर्दैछु। बेलुका खाने पनि होइन,
बेलुका खाऊँ न, राम्रो हुन्छ त मासुमा, कुखुराको मासुमा खाँदा।
बेलुका खाने कुखुराको मासुमा होइन कि, तर बेलुका साग खानु हुँदैन क्या।
मासुमा मिलाएर खाने नि मिठो हुन्छ, केही हुँदैन।
तपाईँले के
पहिले पहिले त मजाले खान्थ्यो त। यहाँ हेर्नुहोस्,
सर्दी लाग्छ क्या, सर्दी।
तोरी साग पो खानु हुँदैन भनेको सुनेको थियो त हौ।
के थाहा मलाई पनि, मैले
तिमीहरू अहिले सब्जी ल्याउन जानु, फेरि मार्केट जानु। हाम्रो यता चाहिँ शुक्रबार, आज चाहिँ फ्राइडे हो। फ्राइडेको दिनमा चाहिँ त हुन्छ। यहाँ चाहिँ पानीको पाइप फुटेको रहेछ कि, अघि पानीको पाइप फुटेको भएर चाहिँ यहाँ यस्तो छ क्या।
कहिले टिपिसक्नु त्यत्रो।
यहाँ यत्रो साग कहिले टिपिसक्नु भन्दैछ, हेर्दा हेर्दा हेर्दै टिपिसक्छ अहिले, बोल्दा बोल्दै हामीले सकिहालिन्छ नि।
आज धनियाँ साग पनि टिप्नु पऱ्यो हामीले।
धनियाँ साग, धनियाँ साग होइन यसको नाम।
धनियाँ भनेको थिएन कोही कोहीले, कतिजनाले भन्नुभएको थियो नि त धनियाँ साग, त्यही भएर मैले नाम दिएको त। मलाई थाहा छ
कतिजनाले होइन है, चारजना कि कति, चारजनाले होला हौ, तिनजना चारजना हो। हुन त हो नि त, धनियाँ जस्तै छ त नि।
देखिन्छ है धनियाँ जस्तै।
तर यो चाहिँ चौसुलको साग हो। हामी चाहिँ यसरी टिप्दैछौँ दिदीबहिनीहरू भएर। एउटा उयो के अरे फोन अड्काउने उयो चाहिँ चाहिएको छ क्या, स्ट्यान्ड भयो भने चाहिँ मजाले हेर्नु सक्छ नि क्या। ऊ बहिनी अलिक तलबाटै टिप्न। साथीहरू टिप्दैछौँ है त। यति टिपिसक्यौँ अहिले हामीले। मेरो त ढाकी पनि नानीले खेल्दा खेल्दै यस्तो बनाइसक्यो।
उल्टा बनाउँछ अनि किच्छ।
नानीले उल्टा बनाउँछ क्या यो ढाकीलाई, उल्टा बनाएर किचेपछि यसरी भत्क्यो, यता यताबाट फाट्दै जाँदैछ। यहाँनिर चाहिँ अलिकति त्यस्तो हुँदैछ कि नानीले उल्टा बनाएर यसलाई किचाएर किचाएर यस्तो भएको। बहिनीले चाहिँ अलिक तलबाट टिप्न, अलिक मजाले टिप्न है कान्छी,
चोच मेरे लाल रंग की तोता तोता हूँ दिखता। यसरी टिप्छ होइन, मैले मजाले टिपेँ,
टिप्न त्यसरी टिप्ने नि, अलिक मजाले टिप्दैन तलैदेखि।
तपाईँले चाहिँ टिप्दैछु।
नभए उखालेर टिपौँ होला हौ, बरु छिटो हुन्छ।
कस्तो भुवान्टो हुन्छ
उखालेर टिप्दा ढिलो हुन्छ हौ, के अरे छिटो हुन्छ हौ बरु।
मिलाउँदा ओर्दा त्यसको पहिलो पत्ता सोइलो पत्ता सब आउँछ। त्यही भएर यसरी चुटुक चुटुक गऱ्यो।
ल एकै बारमा मजाले सफा हुने गरेर टिप्नु कि। अनि त्यसको बादमा चाहिँ मजाले धोइ केलाई गर्नुपर्छ। अनि फेरि कराईमा परपर भुट्नुपर्छ। यहाँ आफै उम्रेको यो लट्टे साग रातोवाला।
यसरी त साह्रै ढिलो हुन्छ हौ कान्छी।
यसरी पो लेट हुनु अरे।
तैँले त राम्रै राम्रो ठाउँ पनि टेक्दैछ जस्तो लाग्दैछ है।
यहाँबाट केलाई केलाई पुगेन होला नि, राम्रो ठाउँको टेक्नु पऱ्यो।
त्यो बारीमै केलाउँदैछौँ।
कान्छो गयो ट्युसन?
यतै होमवर्क गर्दैछ, ट्युसन गएकै छैन, होमवर्क गर्दैछ है त्यसले।
ट्युसन गयो।
कस्तो मजा मजाको छ कति त, हेर्नुहोस् नि कति मजा, हेर्दा हेर्दै यति भयो है। टिप्दैछौँ, हेर्दा हेर्दै नै यति भयो। मेरो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला अनि हजुरहरू लाइक गर्नुहोला है। कमेन्ट त हुन्छ कि लाइकै हुँदैन मेरो भिडियोमा, हजुरहरू लाइक गर्नुहोला है। म नि हजुरहरूको भिडियोमा लाइक गर्नेछु, लाइक पनि गरिदिनु होला है, कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला साथीहरू। मन पर्यो भने, मेरो भिडियो मन पर्यो भने। तोता कराउँदैछ, तोताले अब हाम्रो यहाँ चारपाटे खान थालेको छ अहिले। यसरी टिप्दैछौँ क्या हामीहरू चाहिँ, एउटा एउटा गरेर एकै बारमा सफा यसरी केलाउँदैछौँ। एकछिन एकछिनमै मधुरो त हुन्छ मेरो क्यामेरा त के भएको
बेसी छेउबाट देखायो भने मधुरो देखिन्छ क्या।
छेउबाट होइन हौ,
हो।
होइन र पनि यसरी देखिन्छ क्या मेरो फोन अहिले के भएको छ यो बिचमा यस्तो यस्तो के आएको हो क्या। हेर्दा हेर्दै एक ढाकी भइसक्न आँटिसक्यो, तर यो त थोरै हुन्छ नि त। हेर्दै गर्नु होला है त साथीहरू। तोता चाहिँ साह्रो करायो है साथीहरू। कान्छी तैँले त बेसी टेक्दैछ है सागलाई।
ए
यता आइज न, यहाँ गरौँ न, अनि यतापट्टि टिपौँ न, यता आइज न।
त्यो अल्छी लाग्दो पारा टिपेछ, यति पनि टिपिसकेको रहेछ।
के को अल्छी लाग्दो नि, अब टिप्दैछु त, अल्छी लाग्दो पाराले।
तपाईँले यसो टिप्यो भने त भरे यहीँ 6-7 बज्छ।
6-7 बज्छ के भन्छ हौ। ए साग
6-7 बज्छ त भरे त।
बज्दैन, भएको जति चाहिँ टिपौँ न, यसो नरिसाइकन टिपौँ न मेरो बहिनी।
मैले यहाँदेखि टिपेर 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 आएँ, दिदीले त अन्त यहीँ हुनुहुन्छ। अन्त तपाईँ
अब बाङबुङ बनाइदिनुपर्छ यो, जति हुन्छ भएको खानुपर्छ, नभएकोलाई बाङबुङ बनाएर लट्टे छरिहालिदिनुपर्छ क्या।
चोच मेरे लाल रङका तोता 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 तोता।
एकै बारमा मजाले यति भयो हुन्छ होला हौ, एक छाक त मजाको, धेरै नभए पनि। अनि हामी चाहिँ कुखुराको मासुमा खाने प्लान बन्दैछ, मिठो हुन्छ त्यसमा पनि, खानेलाई चाहिँ मिठो हुन्छ यो साग। अलिकति फर्स्ट टाइम खानेहरूलाई चाहिँ गनाए जस्तो हुन्छ, किनकि अलिक गनाउँछ पनि नि त। यो त दबाई पो हो त चौसुल साग त। यतापट्टि सरौँ न, अझै यहाँ छ, अझै यस्तो यस्तो मजा मजाको भइरहेको छ यो। अलिक ढिलो भयो भने त फुल्छ क्या, त्यही भएर अहिले चाहिँ टिप्नलाई ठिक्क छ। यी लट्टे सागहरू पनि भइरहेको छ है। म चाहिँ क्यामेरा पनि पक्रिनु अनि त्यहाँबाट टिप्नु पनि। मेरो बहिनीले यसरी टिप्दैछ दुई हातलाई। मिठो मिठो मे करता मे तोता मे तोता हरे रङ्गको। तोता भनेको त तोतै कराउँदैछ। चारपाटे पाक्न थालेछ अब भन्दैछ क्या तोताहरूले चारपाटे खानालाई। मिठो मिठो मे करता अरे। साह्रै लेट। यसरी टिप्दैछौँ हामीहरू चाहिँ। ढुकुर पनि कराउन थाल्यो। आरामले आरामले आरामले। मलाई त ज्वरोले छोडेन हौ भन्दै थियो आन्टीले पनि। मलाई ज्वरो सर्दी जुकामले छोडेन हौ, कस्तो ज्वरो आइरहेको छ भन्दै थियो। आन्टी त्यसको दबाई खाइहाल्नु है, हाम्रो आन्टीलाई त यस्तो यस्तो भएको थियो भनेर मैले भनेको फेरि हो।
झन् डराइदिनु भयो, किन डराइदिनु, किन डराइदिनु?
किन डराउनु नि अब, यति बेलाको ज्वरो कस्तो छ नि फेरि।
मिठो मिठो मेकर त यहाँ छ है टिप्नु पर्ने साथीहरू। यतापट्टिबाट टिप्दैछौँ हामीहरू चाहिँ। आज चाहिँ हाम्रो चौसुल साग टिप्ने पालो। चौसुल साग चाहिँ टिप्दैछौँ हामीले यसरी दिदी बहिनी भएर साथीहरू। अनि आज चाहिँ बहिनीले पखेर नि, म एक्लैले त अनि साह्रो पर्छ झन् बहिनी दिदी बहिनी हुँदा चाहिँ है टिप्नलाई साथी पनि भयो, बोल्न पनि भयो, छिटो पनि टिपिन्छ भनेर चाहिँ फेरि हामी दिदी बहिनी टिप्न बसेका साथीहरू। चौसुल साग चाहिँ जे जस्तो भए पनि मेरो भिडियो हेरिदिनु होला। मच्छर पो आउन थालेछ लु, यस्तो बेलामा जाडो बेलामा महिनामा पनि मच्छर।
यो जाडो बेलामा चाहिँ म आउँदिनँ होला, मच्छरले कसम खान थालेछ।
ऊ यता टिप्दैछ उसले चाहिँ, बहिनीले चाहिँ यतापट्टि। एकै बारमा हामीले चाहिँ यहीँ क्लियर गरेको क्या। यहाँ यति भयो चौसुल साग चाहिँ साथीहरू। टिप्दैछ। यहाँ त अरू अरू साग पनि उम्रिँदैछ त, यो आफ्नै आप उम्रिँदैछ। रातो लट्टे पनि रोप्नु पर्दैन कि क्या हो? ए यो रातो लट्टे उम्रिँदैछ। यो अर्को खालको लट्टे हो, आफै उम्रिन्छ है यो लट्टे चाहिँ। यो साग पनि खान्छौँ, यो पनि खाने सागै हो। यति भइसक्यो अहिले साग। ओइ कान्छी यस्तो नहाले, अगाडि नै सफा गरेर केलाउनु पर्छ है। यति भइसक्यो। बहिनीले टिप्दैछ है मजाले। ओइ जरासँगै आएको छ, उक्लेको छ, जरा नलगा न, जरा चाहिँ नलाइकन टिप, उखल टिप, उखल अरे टिप। भित्र चाहिँ छपेर त्यस्तो बनाएर दिएको रहेछ। भाउजूले काठ लिएर आउनुभएको थियो, पूजाको काठ भन्दै रिसाए जस्तो। ओ यहाँ पुरा उम्रेको छ त यी। ए साथीहरू हेर्नुहोस्, पुरा रातो लट्टे उम्रेको रहेछ। नछरौँ कि क्या हो यसलाई, हेर त कस्तो उम्रेको छ,
मैले त पुरा किचकाच पारिदिएँ त्यसो भए।
पुरा लट्टे उम्रेको पो रहेछ त नि। यी बेथु पनि उम्रेको छ हो। अन्त हामीसँग त नाबो उम्रेको होला है नि पहिलाको। टिप्दैछ बहिनीले चाहिँ। त्यति भइसक्यो चौसुल साग। यस्तो मजा मजाको छ क्या, तर राम्रो चाहिँ भएको होइन क्या। फल्नु भने अब मैले त्यति रोपेकोमा कति फल्थ्यो होला नि, के भयो थाहा छैन। अब जे भयो नि अब एक छाक खाने हो अनि सन्तोक मान्ने हो, जे जसो भए पनि। न हाम्रोमा रुखहरू बेसी भयो कि,
काटिदिन्छ अरे बुबाले, सबै काटिदिन्छु म अर्को पालि आउँदाखेरि।
रुखहरू बेसी भएर चाहिँ सब्जीहरू नभएको हो कि
यो यिनीहरू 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 सब काट्छ अरे, यो आमको बोटमा चाहिँ छोड्छ अरे, सब काट्छ।
किन चाहिँ कान्छी? अनि यस्तो हो नि त फेरि बा कुखुराले दिँदैन नि त,
भक्कु छेराइटी के खराइटी बनायो अरे, तपाईँले एउटा राख्दिनँ अरे रुखहरू।
त्यसो भन्दै हुनुहुन्थ्यो।
त्यसो भन्नुहुँदै थियो।
ध्यानले ध्यानले ध्यानले।
होइन नि त, बारीमा पहिला कति लगाउँथ्यौँ हामीले सब्जीहरू, अन्त अहिले
अहिले त कुखुरा फेरि वाक्कै लाउँछ कुखुराले फेरि हो। अब आफ्नो अगाडि भयो भने अरूको कुखुरा आइहाल्छ। के होला जस्तो लागेको ठाउँबाट नि हामीले यति टिप्यौँ नि, एक छाक पनि होला जस्तो लागेको थिएन। यहाँ हेर्नुहोस् है साथीहरू, खोकी चल्दैछ। अब यता रहेको छ एक भुल्को यति रहेको छ। बहिनीले उताबाट टिप्दैछ, म यतापट्टिबाट टिप्दैछु है त साथीहरू। दुईजना भएर चाहिँ मुमकिन भयो क्या यति बेला। यतिको भए पनि टिप्ने, नभए त कहाँ टिपिन्थ्यो। उता टिप्दैछ उसले, कहाँ कहाँ भुल्का भुल्का भएर भएको हो क्या साग पनि। ए यति भइसक्यो अहिले फेरि सबै टिपिसक्ने हो। अनि त्यहाँबाट ट्युसन जा न छिटो भाइ, छिटो जा ट्युसन।
कान्छी तैँले त निखारेर टिपे जस्तो लागेन है।
नलागेको जग्गामा गएर टिप्दिनँ नि।
ए हेर्नु, ए यति यति भयो चौसुलको साग। अब यहाँ एक भुलको रह्यो बाँकी, सबैपट्टिबाट टिपिसक्यौँ कि। अब यो एउटा रह्यो, यति ठाउँ रह्यो। हरे रङ्गका हो देख्दा मिठो मिठो मेकरला के पस्यो हौ। बहिनीले टिपेको हेर्नुहोस्, नङ फेरि कत्रो लामो रहेछ नि, माटै माटो भयो हेर तेरो नङ। ध्यानले ध्यानले आराम आराम टिप। ल अब तँ टिप ल, यति चाहिँ टिप्दैछ बहिनीले। धन्न बहिनी आएर अलिक भए पनि छिटो भयो। यसरी साग टिप्दैछौँ, चम्सुल साग साथीहरू। चुइगम चबाइरहेको।
कस्तो घिनलाग्दो आवाज सुनाइदिन्छ।
मैले के गर्दा पो भिडियो बनाउँदै थिएँ कि, अनि त्यहाँबाट मुखमा चाहिँ के थियो भने त लप्सीको उयो थियो हौ। कस्तो आवाज आएको रहेछ त्यो वाला भिडियोमा त। छिटो टिप्छ कि भनेको त।
केलाउँदैछु नि त, केलाउनु त पऱ्यो।
केला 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 र अहिले चाहिँ भने यति भयो ढाकीभरि। अब यति नै छ, अलिकति छ। अब यति टिपिसक्ने हो, अनि त्यहाँबाट जाने हो। यस्तो पनि टिप्दैन, अब यो दुबारा हामी टिप्दैन नि त। यसलाई चाहिँ त्यसलाई पनि टिपिदिए, सानो पनि टिपिदिए हो, त्यो टिप्दै सबै टिप्दिनु। त्यहाँबाट दुबारा चाहिँ खनखान गरेर लाउनु भनेको, तर खोइ त यति सानो सानो उम्रिराखेको रहेछ यी लट्टे सागहरू। यी रातो लट्टे साग उम्रेको छ क्या। खत्तम अब चाहिँ भने ल खत्तम भयो कान्छी। तर अलिकति भए पनि छिटो भयो। अघि यहाँको टमाटर चाहिँ मैले उता पर लगेर रोपेको छु है, 8-9 झाङ। त्यहाँबाट नरोपौँ होला अब। लु भयो फिनिस। ल है साथीहरू, यति यति टिपीमै हामीले चाहिँ चौसुलको साग र पनि बुढो पत्ता रहेछ नि कान्छी कता कताबाट।
स्वाहा, खतम हो गया।
यहाँ अर्को पनि रहेछ क्या बुढो पत्ता। ए साथीहरू एक ढाकी भयो है। के खतम नि। यो ठाउँबाट हामीले साग टिप्यौँ। ए एक ढाकी भयो, यति भए चाहिँ हामीलाई पुग्छ साथीहरू। अब चाहिँ हामी गएको घर। हस् त साथीहरू, अहिलेको लागि चाहिँ यो भिडियो यहीँ एन्ड गर्छौँ। फेरि म भोलि आउनेछु नयाँ भिडियो लिएर। हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। हस् त अहिलेको लागि चाहिँ बाई बाई। हेर्नुहोस् यति भयो है साथीहरू चौसुलको साग। ल अब म चाहिँ यहाँ धुन्छु है त। धुने हाम्रो चाहिँ रिङ छ है, यो रिङमा लाएर म धुन्छु। अनि त्यहाँबाट फेरि म यसलाई भित्र लगेर अर्को पानीले पनि धुन्छु। यो चाहिँ हाम्रो बाख्राहरूको लागि, कुखुराहरूको लागि है साथीहरू। यो चाहिँ पानी यस्तो छ, पानी हाम्रो रिङमा यस्तो छ। हस् त साथीहरू, अहिलेको लागि चाहिँ बाई बाई।